आजको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति हाम्रा नेपाल तामाङ घेदुङ जिल्ला प्युठानका कोषाध्यक्ष श्री बमबहादुर तामाङज्यूलाई हामी आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। करुणा बहिनी कहाँ छौ, यहाँ आऊ त। साथै कार्यक्रम अध्यक्षको
निःशुल्क रूपमा चिया बिस्कुटहरू उपलब्ध हुन्छ यो लोसारमा। ल हेर्नुहोस् यता यी साथीहरूले पुरा उहाँहरूले वितरण गरिरहनु भएको छ। यहाँ जति पनि आउनुहुन्छ उहाँ सबैले इच्छा अनुसार आफूले चाहे अनुसार निःशुल्क रूपमा आयो है साथीहरू। ल चिया खाने काम भएको छ। धेरै मानिसहरू यो बेलुकीको माहौल निकै धेरै देख्न सक्छौँ। धेरै मानिसहरूको उपस्थिति रहेको छ। यहाँनिर अझै पूजापाठ निःशुल्क खानपिनहरू रहिरहेको छ।
सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी छुल्थिम लामालाई पनि छुल्थिमलाई हामी यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुर्बुलाई पनि हामी यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी तोप्के लामालाई आजको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति हाम्रा नेपाल तामाङ घेदुङ जिल्ला प्युठानका कोषाध्यक्ष श्री बमबहादुर तामाङज्यूलाई हामी आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। करुणा बहिनी कहाँ छौ, यहाँ आऊ त। साथै कार्यक्रम अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई लगत्तै अगाडि बढाउन गइरहेको छु। आजका कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री दिलीप थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का महिला वडा सदस्य श्रीमती मसिना बुढा केसीज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक मित्र प्रदीप धुम तामाङज्यू लगायत तामाङ जातिको भाषा, धर्म, कला र संस्कृतिको प्रवर्धन गरौँ, पहिचान र अस्तित्वको लागि एक हौँ। तामाङ समुदायको महान पर्व मञ्जुश्री सम्बत डोक, मोक, पुख्रिङ, लोर 2861 सोनाम ल्होसारको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई चाहिँ सर्वप्रथम त स्वागत गर्न चाहन्छु। यसै गरी आजको यो कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, हाम्रा चाहिँ यो आजको यो सोनाम ल्होसार कार्यक्रमका चाहिँ प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण व्यासमा आसीन सम्पूर्ण चाहिँ अतिथिगणहरूमा सर्वप्रथम त म रुमबहादुर तामाङको तर्फबाट र नेपाल तामाङ हेडुङ लुम्बिनी प्रदेश समन्वय समितिको तर्फबाट लासो फ्याफुल्ला टक्राउँछ। नेपालमा 2062-63 को जनआन्दोलन पश्चात नेपाल एउटा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र चाहिँ घोषणा भइसके पश्चात तामाङहरूको पर्व सोनाम ल्होसार हो है भन्ने र नेपाल सरकारबाट पनि एक दिन सार्वजनिक बिदा दिएर सोनाम ल्होसारको चाहिँ पर्व व्यापक रूपमा मनाउनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ नेपाल सरकारद्वारा नै एक दिन चाहिँ हाम्रो चाहिँ सार्वजनिक बिदा रहेको छ। हामी प्युठान जिल्लामा छरिएर रहेका छैनौँ कि प्युठान जिल्लाको अति विकट अहिले भन्ने हो भने त प्युठान जिल्लाको यो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 अर्खालाई हामी विगत गाउँपालिकाको विगत वडाको भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूकोमा यातायातको साधन पुगेको छ।
निःशुल्क रूपमा चिया वितरण भइरहेको छ। निःशुल्क रूपमा चिया बिस्कुटहरू उपलब्ध हुन्छ यो ल्होसारमा। ल हेर्नुहोस् यता यी साथीहरूले पुरा उहाँहरूले वितरण गरिरहनु भएको छ। यहाँ जति पनि आउनुहुन्छ उहाँ सबैले इच्छा अनुसार आफूले चाहे अनुसार निःशुल्क रूपमा आयो है साथीहरू। ल चिया खाने काम भएको छ। सोनाम ल्होसार विशेषमा धेरै मानिसहरू यो बेलुकीको माहौल निकै धेरै देख्न सक्छौँ। धेरै मानिसहरूको उपस्थिति रहेको छ। यहाँनिर अझै पूजापाठ निःशुल्क खानपिनहरू रहिरहेको छ।
रहने सम्पूर्ण समुदायका मान्छेहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। आजभन्दा करिब 6 वर्ष अगाडि हामीले यी भाइहरूलाई सानो सानो अवस्थाबाट हामीले धर्म शिक्षाको निम्ति हामीले हाम्रो धर्मगुरु श्री उत्तम लामाज्यूको अगुवाईमा कास्कीको पोखरा स्थित प्रतिष्ठित एउटा बौद्ध शिक्षालय तथा बौद्ध गुम्बा श्री माटेपानी गुम्बामा हामीले यो भाइहरूलाई पठाएका थियौँ। त्यति बेला यिनीहरूले आफ्नो शरीरको कपडा समेत राम्रोसँग धुन सक्दैनथे, त्यति सानो अवस्था थियो यिनीहरूको। त्यसपछि हामी त्यहाँ सहजीकरण गर्नको निम्ति सामुदायिक हिसाबले केही हाम्रो समूह पनि त्यहाँ गएको थियो। त्यस पछाडि उनीहरू यो 6 वर्षको पिरियडसम्म त्यहाँ एउटा बौद्ध शिक्षा आर्जन गरिरहेका छन् र अझै पनि यिनीहरूको, यो भाइहरूको यो लगातार रहनेछ। यो शिक्षा ग्रहण कार्यक्रम अझै लगातार रहनेछ जतिन्जेलसम्म यिनीहरू यो बौद्ध शिक्षाको निम्ति पूर्णतया एउटा परीक्षित भएर तयारी अवस्थामा बाहिर आउँदैनन्, त्यति बेलासम्म यिनीहरूले यो बौद्ध शिक्षालाई लगातार निरन्तरता दिनेछन्। साथसाथै हामी यो भाइहरूको पछाडि फेरि अर्को एउटा पुस्तालाई तयार गरिरहेका छौँ कि हामी सामुदायिक हिसाबले हाम्रो धर्म कर्म र विभिन्न क्रियाकलापको निम्ति हामीलाई धार्मिक हिसाबले कसैलाई धार्मिक हिसाबले अर्को समुदायलाई हामीले सहयोग माग्न नपरोस् भन्ने हामी हाम्रो एउटा इच्छा अनुसार र हाम्रो एउटा योजना अनुसार हामी यी भाइहरूलाई त्यहाँ पठाएपछि हामी अझै अर्को एउटा पुस्तालाई हामी तयार गर्ने जमर्कोमा छौँ। तर आज हामी यो 6 वर्षको पिरियड पछाडि आज हामी यो भाइहरूसँग साक्षात्कार गरिरहेका छौँ, अर्थात् फेस टु फेस भएका छौँ। योलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ र कृपया सँगसँगै ताली पनि बजाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी हामी यो 5जना लामा भाइहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको निम्ति म
प्रमुख अतिथि भन्नुहुन्छ, वडा अध्यक्षलाई भन्नुहुन्छ।
लुम्बिनी प्रदेश घेदुङका सदस्य श्री रुम तामाङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सेरप फुन्छोकज्यूलाई म सुशील उर्फ सेरप फुन्छोकज्यूलाई, यो हरेक धर्ममा एउटा नाम दिएको हुन्छ र सेरप फुन्छोकज्यूलाई यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी छुलथिम लामालाई पनि छुलथिमलाई हामी यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुर्बुलाई पनि हामी यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी तोप्के लामालाई पनि हामी यो सम्मान ग्रहण गरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छिरिङ फुन्छोकज्यूलाई पनि हामी यो सम्मान गरिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी।